रेकर्डिङको लागि। Okay, can I start? Okay, today's topic is cranial nerve. You know, this one is cranial nerve. Now tell me, total number of cranial nerve in case of human being. हामीमा total number of cranial nerve कति रहेछ? Total number of cranial nerve, total number of cranial nerve, total number कति? टोटल नम्बर कति? 12 pairs. हेर्नु है, टोटल नम्बर 12 pairs. फर्स्टमा यहाँबाट बुझाउँछु, total number 12 pairs. Another one is in case of rabbit, ह्युमनमा 12 pairs हो भने ऱ्याबिटमा कति हो? मलाई रिप्लाई गर्न सक्नुहुन्छ? आस्क टु मीमा। Total number of cranial nerve in case of human 12 pairs. In case of rabbit, ऱ्याबिटमा मैले सोध्दैछु, ऱ्याबिट झुक्कियो भने त गयो। ऱ्याबिटमा क्रानियल नर्भ 10 pairs भन्ने को हो यार? ऱ्याबिटमा क्रानियल नर्भ 10, ऱ्याबिटमा पनि 12 pairs, नझुक्किनु है। ऱ्याबिटमा पनि कति रहेछ? 12 pairs. तर फ्रगमा कति हो त? फ्रगमा कति हो त? फ्रगमा 10 pairs. हेर्नु है त, एकदम पपुलर क्वेसन हो। Question number 1, total number of cranial nerve in case of human is, total number of cranial nerve in case of human is 12 pairs. In case of rabbit is 12 pairs. In case of frog is 12 pairs. Everyone, look here, 12 pairs, sorry, frog मा चाहिँ 10 pairs. What is the meaning of cranial? Look here, this one is brain. This structure is brain. Brainबाट के निस्किन्छ? Can you tell me? Brainबाट तलतिर के जान्छ त? This one is spinal cord. हेर्नु है, यो कन्सेप्ट कहिल्यै पनि न, सिम्पल कन्सेप्ट हो। यदि नर्भ ब्रेनबाट निस्किएको छ भने त्यसलाई के भन्ने? यदि यो नर्भ यदि ब्रेनबाट निस्किएको छ भने त्यसलाई के भन्ने? Cranial nerve. ब्रेनबाट निस्किएको छ भने this one is brain. ब्रेनबाट निस्किएको छ भने this one is cranial nerve. Cranial nerve ह्युमनमा 12 pairs, ऱ्याबिटमा 12 pairs र फ्रगमा 10 pairs. यदि यही नर्भ स्पाइनल कर्डबाट निस्केको भए के भन्ने? If nerve is originate from the spinal cord, नाम क्रानियमबाट निस्को, क्रानियल भन्नुभयो। यदि स्पाइनल कर्डबाट बाहिर निस्केको भए चाहिँ, स्पाइनल कर्डबाट बाहिर निस्केको भए त्यसलाई के भन्ने? स्पाइनल कर्डबाट बाहिर निस्केको भए these are the spinal nerve है त। यो कन्सेप्ट कहिल्यै पनि बिर्सिन पाइन्न। क्रानियमबाट बाहिर निस्को क्रानियल नर्भ, स्पाइनल कर्डबाट बाहिर निस्को spinal nerve. Now tell me, cranial नर्भको number जान्नुभयो भने स्पाइनल नर्भको ऱ्याबिटमा कति हुन्छ, फ्रगमा कति हुन्छ? ऱ्याबिटमा total number of spinal nerve in case of rabbit 37 pairs. हेर्नु है त, ऱ्याबिटमा कति रहेछ? 37 pairs. In case of ह्युमनमा कति? ह्युमनमा कति? ह्युमनमा कति रहेछ? ह्युमनमा 31 pairs, 31 pairs, 31 pairs. फ्रगमा कति रहेछ? फ्रगमा 10 pairs. फ्रगमा चाहिँ क्रानियल नर्भ र स्पाइनल नर्भको नम्बर के छ? फ्रगमा there is equal cranial nerve and spinal nerve. हेर्नु है त, cranial nerve and spinal nerve. These are the difference between the cranial and spinal nerve. This cranial and spinal nerve combinedly called, यो कुन नर्भस सिस्टममा पर्छ? टेल मी, यो कुन नर्भस सिस्टममा पर्छ? This one is somatic nervous system. हेर्नु है, somatic nervous system. Somatic nervous system के को टाइप हो त? This one is peripheral nervous system. हेर्नु है त, पेरिफेरल, मैले अपोजिटबाट ल्याउँदैछु, एकछिन वेट गर्नु। Peripheral nervous system, peripheral nervous system कति टाइपको रहेछ? दुईटा, एउटा के अटोनोमिक, अर्को के सोमाटिक। हेर्नु है, एउटा के अटोनोमिक, पेरिफेरल नर्भस सिस्टम कति टाइपको? दुईटा, एउटा के अटोनोमिक, अर्को के सोमाटिक। सोमाटिक नर्भस सिस्टम पनि कति टाइपको छ? सोमाटिक नर्भस सिस्टम कति टाइपको छ? दुईटा, एउटा के क्रानियल, अर्को के? First one is cranial, another one is spinal. Cranial and spinal, यति याद गर्नु। इभन अब नर्भस सिस्टम कति टाइपको छ त? दुईटा, central nervous system, peripheral nervous system. हेर्नु त, यति क्लियर भयो भने बल्ल कन्सेप्टभित्र छिर्छ बल्ल। यहाँ हेर्नु है त, नर्भस सिस्टम कति टाइपको? नर्भस सिस्टम कति टाइपको? दुईटा। एउटा के? सेन्ट्रल। सोध्छु है यो पछि, I close गरेर सम्झिने ट्राई गर्नु। एउटा के? सेन्ट्रल, अर्को के? पेरिफेरल। नर्भस सिस्टम दुईटा, एउटा के? सेन्ट्रल, अर्को के? पेरिफेरल। पेरिफेरल कति टाइपको? दुईटा, एउटा के? अटोनोमिक, अर्को के? Somatic. Somatic nervous system कति टाइपको? दुईटा, एउटा के? क्रानियल, अर्को के? स्पाइनल। ह्युमनमा क्रानियलको नम्बर कति? 12 पेयर्स। ऱ्याबिटमा कति? 12 पेयर्स। फ्रगमा कति? 10 पेयर्स। ऱ्याबिटमा स्पाइनलको नम्बर कति? 37 पेयर्स। ह्युमनमा कति? ह्युमनमा कति? 31 पेयर्स। फ्रगमा कति? 10 पेयर्स। फ्रगमा कति रहेछ? 10 पेयर्स। यति क्लियर भयो? Let me know. यो कन्सेप्ट पेरिफेरलमा छिराएँ। Peripheral simply nervous system central र पेरिफेरल, पेरिफेरल फेरि दुईटा, सोमाटिक र अटोनोमिक। सोमाटिक फेरि दुईटा, either cranial or spinal, cranial or spinal. Number याद गर्नु। Let's start cranial nervous system. In case of cranial नर्भको number कति रहेछ? Total number of cranial nerve, total number of cranial नर्भको number कति? Total number of cranial nerve 12 pairs, 12 pairs. क्रानियलको number कति? 12 पेयर्स है त। क्रानियलको नम्बर कति? 12 pairs. For cranial nerve हेर्नु है त, cranial nerve 12 pairs. 12 pairs of cranial नर्भको number नाम के के हो त? Each nerve is one pair. एउटा नर्भ चाहिँ वान पेयर हुन्छ, किनकि यो ब्रेन हो भने, हेर्नु है त, यो ब्रेन हो भने यो तल स्पाइनल कर्ड छ भने एउटा यो साइड लेफ्ट साइडबाट आउँछ, अर्को राइट साइडबाट आउँछ, सिमेट्री दुईतिर आउँछ। हेर्नु है त, सिमेट्री हुन्छ। भनेपछि pairs. First cranial nerve, cranial नर्भ्सको लागि ओओ याद गर्ने, ओओ। सर्जन म्याक्सिमम लाइफ कहाँ बिताउँछ? जहिले पनि एउटा डिस्कसन हुन्छ के, सर्जन हेन्सम कि कन्सल्टेन्ट हेन्सम भनेर। सर्जन हेन्सम अर कन्सल्टेन्ट, दुईटा मध्ये को हेन्सम छ? Surgeon or consultant? Surgeon भन्नुभयो भने त म बोल्नै छोडिदिन्छु नि यार। ओके, मोस्टली सर्जन रे के गोरो हुन्छन् रे। म्याक्सिमम टाइम ओटीमा बिताउँछ सर्जनले, म्याक्सिमम टाइम ओटीमा, अपरेसन थिएटर। त्यही भएर ओओ ओटी, ओटी, ओटीमा सर्जन हेन्सम भएपछि सिस्टरले सर्जनलाई गिफ्ट दिन्छ अरे, तफा। ओके, you can से तोफा, यसलाई मैले तफा गरा हो। ओओ ओटीमा गिफ्ट दियो तफा, तफा गिभन दियो, गिभन आहा। यति सम्झिन सक्नुहुन्छ र? ओओ ओओ ओटी तफा गिभन आहा आहा है त। ओबाट अल्फ्याक्ट्री, हेर्नु है त, ओबाट के रहेछ? अल्फ्याक्ट्री, घोक्दै जानु है। अल्फ्याक्ट्री फर्स्ट नम्बरमा छ, so it is called first cranial nerve, first cranial nerve olfactory O. Second cranial nerve is optic, second cranial nerve is optic, optic, optic. O third cranial nerve अर्को ओबाट अकुलोमोटर, हेर्नु है त, अकुलोमोटर, अकुलोमोटर। अर्को फोर्थ क्रानियल टीबाट फोर्थ क्रानियल नर्भको नाम के हो? Can you tell me? Trochlear, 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 trochlear. धेरै कम्प्लिकेटेड नसम्झिन। ओओ ओटी तफा गिभन आहा, मिलन सरको लागि सम्झिने हो। ओओ ओओ ओटी, नर्सले गिफ्ट दियो तफा, तफा दियो गिभन, सर्जन is आहा, आहा गर्दै लियो के। ओबाट अल्फ्याक्ट्री, अर्को ओबाट अप्टिक, अर्को ओबाट अकुलोमोटर, टीबाट ट्रक्लियर, अर्को टीबाट फिफ्थ क्रानियल नर्भ, टीबाट के हो can tell me? टीबाट trigeminal. घोक्दै जानु है, म अनम्युट गर्ने हो, अर्को स्लाइड चेन्ज गरेर अनि भन्न लगाउँछु न्युली जोइनलाई, अझै नयाँ जोइन भएकोलाई। O O olfactory, optic, OT oculomotor, trochlear, तफा ट्राइजेमिनल, ट्राइजेमिनल। एबाट अर्को sixth cranial nerve is, sixth cranial nerve is abducens, sixth cranial nerve is abducens. Okay, अर्को एफबाट सेभेन्थ क्रानियल नर्भको नाम भन्नु त। सेभेन्थ क्रानियल नर्भको नाम घोक्ने है, फेरि इक्जाममा फेरि भोलि पढ्न नपरोस्। Facial, facial, facial. Another one is अर्को एबाट एट्थ क्रानियल नर्भ, एबाट के रहेछ? अडिटरी, एबाट अडिटरी, अडिटरी। जीबाट अब यति सक्यो नि, तफा सक्यो, जीबाट glossopharyngeal. Ninth cranial nerve is, ninth cranial nerve is glossopharyngeal. Glosso भनेको टङ, फ्यारिन्जियल भनेको फ्यारिङ्स, टङ र फ्यारिङ्समा सप्लाई गर्ने। बीबाट 10th cranial nerve is vagus, vagus. आहाको एबाट 11th cranial nerve is accessory, 11th cranial nerve is accessory. एचबाट 12th cranial nerve is, 12th cranial nerve is that is called hypoglossal, hypoglossal. यो मध्ये लास्टको दुईटा के हुन्छ त? This two are absent in, केमा एब्सेन्ट हुन्छ? एब्सेन्ट इन फ्रग। एउटा पियर्समा हुन्छ भनेपछि लास्टको टु पियर्स एब्सेन्ट हुन्छ, त्यही भएर फ्रगमा चाहिँ के भयो त? 10 pairs of cranial nerve. This one is final must revision, final must revision. Olfactory, एकैछिन ल, मेरो हस्पिटलबाट फोन आयो, एकचोटि घोक्नु त यो। ओके, यहाँ हेर्नु है त, ओबाट अल्फ्याक्ट्री, अल्फ्याक्ट्री भनेको अल्फ्याक्सन, अल्फ्याक्सन केमा हेल्प गर्ने यसले? अल्फ्याक्ट्री भनेको अल्फ्याक्सन केमा हेल्प गर्ने? केमा हेल्प गर्ने अल्फ्याक्सन भनेको? स्मेल। हेर्नु है, याद गर्नु है, स्मेल। ओबाट अप्टिक, अप्टिक भनेको I, optic is I, केमा हेल्प गर्छ? Vision, vision. जहाँ मोटर भेट्नुहुन्छ नि, मोटरको काम M for motor, M for movement. Oculo भनेको आई, केमा हेल्प गर्छ? I movement. हेर्नु है त, I movement, I मुभमेन्टलाई हेल्प गर्ने थर्ड, फोर्थ, सिक्स, यो सबैको काम एउटै हो। थर्ड, फोर्थ, सिक्स सबैको काम एउटै हो। Another one is trigeminal. ट्राइजेमिनलको तिनवटा ब्रान्च छ, एउटा आँखामा, हेर्नु है, ट्राइजेमिनलको तिनवटा ब्रान्च छ, एउटा आँखा, अर्को म्याक्जिला, अर्को म्यान्डिबुल। ल ब्रान्च बनाउनु त, ट्राइजेमिनल। ट्राई भनेको तिन, किन ट्राई राखेको हो त? तिनवटा ब्रान्च भएर। आँखामा सप्लाई गर्नेलाई के भन्ने? आँखामा सप्लाई गर्नेलाई ophthalmic. First branch is ophthalmic, ophthalmic. Second branch is maxilla, maxillary, maxillary. Third branch is mandibular. हेर्नु है, थर्ड ब्रान्च is mandibular. फेसमा सप्लाई गर्ने के हो त? फेसियल। कानमा सप्लाई गर्ने के हो त? अडिटरी। टङमा के हो त? ग्लोसोफ्यारिन्जियल टेस्ट। हार्टमा सप्लाई गर्ने भ्यागस। अर्को एसेसरी एन्ड हाइपोग्लोसल। एसेसरी भनेको सोल्जरमा सप्लाई गर्छ, सोल्जरमा एसेसरी सोल्जर, हेर्नु है, एसेसरी सोल्जर। अर्को hypoglossal, again tongue. Glosso is tongue, glosso is tongue. Simply logic हो। यहाँ हेर्नु है त, फर्स्टमा हजुरले के सम्झिनु पर्यो? ओओ ओटी तफा गिबन आहा। ओबाट अल्फ्याक्ट्री, अल्फ्याक्ट्री अल्फ्याक्सन, स्मेलमा हेल्प गर्ने। अर्को ओबाट अप्टिक, I भिजनमा हेल्प गर्ने। अर्को ओबाट अकुलो मोटर छ, मोटर छ, that is eye movement. Third oculomotor, fourth पनि त्यही हो, सिक्स्थ पनि त्यही हो। 3 4 6 आँखाको movement, 3 4 6, 3 4 6, 3 4 6 eye movement. Another one is fifth cranial nerve is trigeminal. Why trigeminal? तिनवटा ब्रान्च छ, अप्थाल्मिक आई, म्याक्जिलामा सप्लाई गर्ने म्याक्सिलरी, म्यान्डिबुलमा सप्लाई गर्ने म्यान्डिबुलर। सेभेन्थ क्रानियल नर्भ तफा, एफबाट फेसियल, एबाट अडिटरी, गिबनको जिईबाट ग्लोसोफ्यारिन्जियल, ग्लोसोफ्यारिन्जियल र 10th vagus, 11th accessory, 12th hypoglossal. Okay, let me ask. I need one volunteer from new joining student. आज जोइन भएको, can you raise your hand? नहेरिकन भन्नु छ यो। Okay Chandan,
Yes, sir.
Tell me total number of
Sir, एउटा क्वेसन छ एक त्यो एसेसरी ग्ल्यान्डलाई spinal nerve पनि भन्छ।
total number of स्पाइनल पनि भन्छ,
Yes, sir.
Same.
Please. Yes, sir.
Okay, now tell me, यही मैले जसरी पढाएको छु त्यसरी चाहिन्छ।
हस्।
Total number of cranial nerve in case of human, fast भन्दै जाऊ।
12 pairs.
कति?
12 pairs.
In case of rabbit?
12 pairs.
In case of frog?
10 pairs.
10 pairs. Cranial nerve is originate from option number A spinal cord, option number B brain. Cranial nerves are originate from brain.
Brain. Brain. Brain.
If it is arise from the spinal cord, name the nerve. Spinal cord बाट arise हुने को नाम के हो?
Spinal nerves.
Spinal nerve.
Spinal nerve.
Total number of spinal nerve in case of human?
31 pairs.
In case of rabbit?
37 pairs.
In case of frog?
10 pairs.
10 pairs. Okay, now tell me, name the cranial nerve. Cranial nerve को 12 pairs भनेको छ, टाइप चाहिँ 12वटा छ, एउटा एक पेयर हुन्छ। क्रानियल नर्भको टाइप भन्दै जाऊ। ओबाट।
Olfactory, optic,
ओबाट अल्फ्याक्ट्री के भने सम्झिने? फर्स्टमा निमोनिक्स भन।
O O O T,
अनि तफा, गिबन आहा।
टाफा, गिभेन, आहा।
गिबन भनेको गिबन थर्ड फर्म हो नि त, होइन?
सर, एउटा म आफ्नो पनि बनाएको छु सर, एउटा सरले एउटा यो old sir.
ओके, no worry, leave it. त्यो लङ बनाउँदा टाइम कन्ज्युम हुन्छ कि एक्जाममा, यही याद गर्ने।
Yes,
long धेरै निमोनिक्स छ यसको, लट्स अफ निमोनिक्स छ अझै। अनि फेरि छुट्याउने पनि some say marry money bad boy boy say, sorry, some say marry money but my brother say bad boy marry money.
but big my brother's big, big book matters more.
Okay, no worry. Lots of अरू छ, तर त्यो चाहिँ त्यसरी सम्झिने होइन, टाइम कन्ज्युमिङ हो। इक्जामको च्यालेन्ज भनेको 3 आवर्समा you have to attempt 200 question. It's not a joke. Main टाइमै प्रब्लम हुन्छ इक्जाममा। म त्यही एमडी गरेर दिएर आएँ, मेरो पनि त्यही हो। अहिलेको जुनियर हजुरहरूको प्रब्लम पनि त्यही हुनेवाला छ। Time. Just remember like this: OO OT तफा gibbon आहा। मैले सम्झिन्छु भने हजुरले पनि सम्झिन सक्नुहुन्छ। ओबाट?
अल्फ्याक्ट्री।
अल्फ्याक्ट्री। अर्को?
अप्टिक।
अप्टिक। अर्को?
अकुलोमोटर।
अकुलोमोटर। अर्को?
ट्रोक्लियर।
ट्रोक्लियर। अर्को?
Trigeminal.
Why we use some trigeminal? Why?
Sir, O
किन ट्राइजेमिनल भनेको?
सर, 3, 3, 4 एन्ड हजुरले भन्नुभयो सर, 3, 4 र 6 त्यो आई मुभमेन्टको लागि हुन्छ।
ट्राइजेमिनल, ओके, त्यो चाहिँ आई मुभमेन्टको लागि हुन्छ। ट्राइजेमिनल चाहिँ किन नाम राखेको त फिफ्थ क्रानियल नर्भलाई? किन? मलाई च्याटमा रिप्लाई गर्दै जानु अरूले। Why?
Sir, यसमा तिनवटा हुन्छ होइन, एउटा त आई मुभमेन्टको लागि भयो, अप्थाल्मिक।
तिनवटा ब्रान्च छ होइन?
हजुर सर, तिनवटा ब्रान्च।
तिनवटा ब्रान्च छ होइन ट्राइजेमिनलको?
यस सर।
तिनवटा ब्रान्च छ होइन? त्यही भएर ट्राइजेमिनल भनेको नि। सिम्पल छैन? तिनवटा ब्रान्च छ ट्राइजेमिनल। बाईवटा भएको भए, दुईटा भएको भए बाइजेमिनल हुन्थ्यो होला, चारवटा भएको भए क्वाड्रिजेमिनल हुन्थ्यो होला। So it is called trigeminal. के के ब्रान्च हो तिनवटा?
अप्थाल्मिक,
अप्थाल्मिक। अप्थाल्मोलोजी सुन्नु भएको छैन र?
यस सर, अप्थाल्मिक।
अप्थाल्मोलोजिस्ट कस्तो डक्टर हो?
आँखाको डाक्टर।
आँखाको डक्टर। अरे, डे टु डे एक्टिभिटीसँग कम्पेयर गर्नु न। अप्थाल्मिक भनेको आँखामा सप्लाई गर्ने। अर्को? म्याक्सिलरी।
म्याक्सिलरी।
अर्को?
म्यान्डिबुलर।
Mandibular. Okay, fifth cranial nerve. Another one is, next one is trigeminal पछि?
ट्राइजेमिनल पछि ए पछि एब्डुसेन्स। एब्डुसेन्स।
एब्डुसेन्स, अनि?
फेसियल, एफ पछि
फेसियल।
अडिटरी।
अडिटरी। अडिटरीको अर्को नाम के हो?
ग्लोसोफेरेन्जियल।
अडिटरीको अर्को नाम?
भेस्टिबुलो अकुलोमोटर, एकछिन सर, भेस्टिबुलो कक्लियर सर।
कक्लियर। कानको दुईटा पार्ट छैन र सुन्ने? कि त भेस्टिबुल हुनु पर्यो कि त कक्लिया हुनु पर्यो। अरे, कक्लिया पढ्नुहुन्छ कानमा, भेस्टिबुल पढ्नुहुन्छ सेन्स अर्गानमा, अनि भेस्टिबुलो कक्लियर नाम राख्न यस्तो महाभारत।
Yes, sir. होइन सर।
भेस्टिबुलो कक्लियर। Then?
ग्लोसोफ्यारेन्जियल टङमा हुन्छ।
ग्लोसोफ्यारेन्जियल, अनि?
अनि त्यसपछि भेगस।
भ्यागस, अनि?
भेगस हुन्छ, त्यो लङ्गेस्ट नर्भ। अनि त्यसपछि accessory or spinal nerve and then hypoglossal.
Hypoglossal. Okay, thank you. You can mute yourself. अघि रेज गरेको राजन अघि को थियो? अघि ह्यान्ड रेज गरेको फेरि ह्यान्ड डाउन गरेछ। Okay, you can down your hand. A Rabin, Rabin. Rabin.
Yes, sir.
Okay, now tell me, first cranial nerve is, first cranial nerve को नाम भन।
Sir, olfactory.
Olfactory. Now tell me, fifth cranial nerve is?
Sir, fifth, sir, T. T means trigeminal, sir, trigeminal.
Trigeminal. Now tell me, seventh cranial nerve is?
Sir, seven, F. F for facial, sir, facial.
Facial. Now tell me, eighth cranial nerve is?
Sir, auditory or vestibulocochlear.
Vestibulocochlear. Auditory or vestibulocochlear को कतिवटा ब्रान्च छ?
सर, दुईवटा।
लोजिक हेर्नु त, कतिको दिमाग घुमाउनुहुन्छ? कतिवटा ब्रान्च छ? दुईटा।
सर, दुईवटा।
कसरी?
सर, एउटा भेस्टिबुलमा जान्छ, अर्को कक्लियामा, त्यो दुईवटा
आइदर भेस्टिबुल अर कक्लियर। कक्लियर। यस्तो कुरा चाहिँ दिमाग घुमाउने हो कि यही हो। एउटा डिफ्रेन्ट स्टुडेन्ट, बुझेर पढेकोले टिक लगाउने र घोक्नेले टिक लगाउनेमा त्यही फरक पर्छ। Okay, you can mute yourself.
Yes, sir. Thank you, sir.
Mute yourself, Please. Okay. Which of the following is purely sensory cranial nerve? Purely sensory cranial nerve. Cranial nerve. Option number A, olfactory. Olfactory. Option number B, optic. Optic. Option number C, auditory. Auditory. Option number D, all. Answer is purely sensory cranial nerve is all. Do you know sense organ? Sense organ भने पढ्नुहुन्छ नि, सेन्स अर्ग्यानमा के के पढ्नुहुन्छ? I, so आईबाट आउने अप्टिक, भिजन, सेन्सरी। अर्को इयर, इयरबाट आउने अडिटरी, सेन्सरी। अर्को सेन्स अर्ग्यानमा के पढ्नुहुन्छ? नोज पनि पढ्नुपर्ने हो, तर दुईटा पढ्नुहुन्छ। जुन सेन्सबाट आउँछ नि क्रानियल नर्भ, जुन सेन्स अर्ग्यानलाई सप्लाई गर्छ, these are the sensory. यो क्लियर भयो? सेन्सरीको लागि olfactory first, optic second cranial nerve, auditory eighth cranial nerve, auditory eighth cranial nerve. यतिसम्म क्लियर छ? क्लियर छ भने send me smiley emo, otherwise you can cry. तर म केही गर्न सक्नेवाला छैन। यति पनि बुझ्नु भएको छैन भने कि त मेरो फल्ट हो कि त हजुरको फल्ट हो। Okay, next one is which of the following is which of the following is which of the following is purely motor, is purely, is slash R है त, purely motor cranial nerve, purely motor cranial nerve. Option number A, oculomotor. यो के होला त? लास्टमा नामकै पछाडि के छ हेर्नु त, एन्सर यही हुन्छ के, अकुलोमोटर। अकुलोमोटर जस्तै काम गर्ने, अकुलोमोटर जस्तै काम गर्ने, अकुलोमोटर थर्ड, अर्को के थियो? अकुलोमोटर जस्तै काम गर्ने, अर्को ट्रक्लियर, ट्रक्लियर, ट्रक्लियरको नम्बर कति? 4। Option number C. अब यस्तै काम गर्ने अर्को के थियो? यस्तै काम गर्ने, यस्तै काम गर्ने एब्डुसेन्स, एब्डुसेन्स आँखाको मुभमेन्टमा हेल्प गर्ने oculomotor, trochlear, abducens. Option number D all. Answer is all. पहिला यो दिमागमा छाप्नु, यति यति दिमागमा छाप्नु भयो, छाप्नु भयो। अर्को चाहिँ लास्टको 11 र 12। आहा, 11 र 12 पनि मोटर, अरू बाँकी सबै mixed. All remaining are mixed. 11 र 12 पनि के रहेछ? Motor. Now tell me, which of the following is, which of the following is mixed cranial nerve? कहाँ अर्थक्वेक गयो भन्छ? Which of the following is mixed cranial nerve? Mixed cranial nerve. Mixed cranial nerve. Option number A, accessory, accessory.
Option number B hypoglossal, hypoglossal, hypoglossal. Option number D facial. Option number D optic. Answer is, सोचेर एन्सर दिनु। एन्सर is, यहाँ हेर्नु त, आईलाई सप्लाई गर्ने कुन कुन रहेछ? आँखाको मुभमेन्टमा हेल्प गर्ने 3, 4, oculomotor, trochlear, oculomotor, trochlear, abducens, oculomotor, trochlear, abducens. अर्को 3, 4 6, यो आईलाई मुभमेन्ट गराउने मोटर। अर्को टङलाई मुभमेन्ट गराउने हाइपोग्लोसल, 12, सोल्जर मुभमेन्ट गराउने spinal or accessory. S for spinal, S for shoulder. यति कन्सेप्ट क्लियर गर्नु है त। सोल्जर अर स्पाइनल भनेपछि एसेसरी के भयो? एसेसरीको अर्को नाम spinal. A for accessory, A for arm, हजुरको आर्म, हातको माथितिर आर्म, अथवा S for spinal, S for shoulder. मुभमेन्टमा help गर्छ, त्यही भएर यसलाई के भन्ने? मुभमेन्टमा हेल्प गर्छ, यसलाई के भन्ने? मुभमेन्टमा हेल्प गर्ने भएर these are the motor. हाइपोग्लोसलले tongue मुभमेन्टमा help गर्छ, that is called motor. Optic के हो त? I, I vision देख्ने हो, आँखा, सेन्स अर्ग्यान, त्यही भएर अप्टिक is sensory. Answer के भयो? एन्सर के भयो यसको भन्नु त? Answer is facial. Answer is facial. Facial is mixed. Now tell me, cranial nerve can be, हेर्नु है त, cranial nerve can be के के हुने रहेछ? Cranial nerve can be either it is purely sensory, or it is purely motor, or it is both. Both लाई mixed भन्छौँ हामीले। Purely sensory के के रहेछ? Purely sensory, first olfactory, smell थाहा पाउने nose, first purely sensory, first cranial nerve. Another one is optic, second cranial nerve. Another one is eighth cranial nerve. Now tell me, purely motor भन्ने बित्तिकै मोटरको एमबाट के बुझ्नुहुन्छ? मुभमेन्ट। एमबाट के बुझ्नुहुन्छ? मुभमेन्ट। आँखाको मुभमेन्ट गराउने कुन कुन ल भन्नु त? आँखाको मुभमेन्ट गराउने अकुलोमोटर थर्ड, फोर, सिक्स। सोल्जरको मुभमेन्ट गराउने के हो? S for shoulder or arm, A for arm, S for shoulder, S for spinal, A for arm, A for accessory. त्यसको नम्बर कति? 11, 11। टङको मुभमेन्ट गराउने के हो त? टङको मुभमेन्ट हाई, हाई गर्दा के बाहिर निस्किन्छ? हाई, हाई गर्दा के बाहिर निस्किन्छ? टङ। त्यही भएर टङ मुभमेन्ट गराउने के हो त? Hypoglossal, high, hypoglossal. These are the purely motor, remaining are mixed. Is that clear? Is that clear or not? If it is clear, send me smiley emo. If you have doubt, please tell me. Tell me please. Nervous system अलिकति गाह्रो छ, तर सकेसम्म रिटेन गराउने ट्राई गरिरहेको छु। I don't know, at least nervous सिस्टमहरू हेऱ्यो भने त 20 मार्क्स चाहिँ सेभ हुन्छ क्या मिनिमम।
आईलाई सप्लाई गर्नेले सेन्सरीको काम गर्दैन के। अकुलोमोटरले आईको मसललाई सप्लाई गर्ने हो, आँखालाई सप्लाई गर्ने होइन। अकुलोमोटरले चाहिँ आईको मसललाई सप्लाई गर्ने हो। मसललाई, मोटरले जहिले पनि मसललाई सप्लाई गरेर मुभमेन्ट गराउने। जस्तै स्पाइनल भनेको सोल्जरको मसललाई सप्लाई गर्ने, हाइपोग्लोसल हाई टङको मसललाई सप्लाई गर्ने, मोटरले मसललाई सप्लाई गर्ने, आँखालाई सप्लाई गर्ने अप्टिक हो, कानलाई सप्लाई गर्ने अडिटरी हो, सुन्छ सप्लाई गर्यो सुनो अडिटरी, आँखालाई सप्लाई गर्यो देखो, that is optic, नाकलाई सप्लाई गर्यो अल्फ्याक्ट्री, मसललाई सप्लाई गर्ने चाहिँ मोटर हो। मोटरको मिनिङ मसललाई सप्लाई गर्ने, मुभमेन्ट गराउने। जस्तै मेरो अहिले हातहरू मुभमेन्ट भइरहेछ भने यो के को काम हो? मोटर रहेछ कि सेन्सरी रहेछ? मेरो हातहरू चलिरहेको छ भने यो मोटर रहेछ कि सेन्सरी रहेछ? टेल मी, यो मोटर रहेछ कि सेन्सरी रहेछ? मोटर। मेरो किचनमा चिकन बनाएको छ, बसाइरहेछ, कति बेला खाम खाम जस्तो भयो, के काम हो? मेरो किचनमा चिकन बनिराखेको छ, बसाएर खाम खाम जस्तो भयो, that is sensory. कुन नर्भले काम गरिरहेछ? अल्फ्याक्ट्री। अल्फ्याक्ट्री। मैले हजुरलाई हेरिराखेको छु, देखिराखेको छु, हजुरलाई देखिराखेको छु, के को काम हो? सेन्सरी, देख्ने, हेर्ने, सुन्ने, अप्टिक। हजुरले मलाई बोलाउनु भयो, ओ हेन्सम मिलन सर भनेर, मैले पुरा एक्साइटेड हुँदै सुने, के को काम हो? Auditory, this one is sensory. अलि हेन्सम भएको छैन, दारी फालेपछि हेन्सम हुन्छ, सेन्सरी। तर मैले आँखा चलाएँ, के को काम हो? के को काम हो? आँखा झिम्काएँ, के को काम हो? That is motor. त्यही होइन? कन्सेप्ट क्लियर भयो कि भएन? Tell me. All spinal nerve are, spinal nerves are, all spinal nerves are, ट्रक्लियरले पनि आई मुभमेन्टमा हो। Yes, all spinal nerves are, option number A, option number A sensory, option number B motor, option number C mixed, option number D all. Answer, all spinal nerves are, answer is all spinal nerves are, all spinal nerves are mixed. बिगार्नुहुन्छ, mixed हो। क्रानियल मात्रै सेन्सरी, मोटर र मिक्स हुन्छ। स्पाइनल नर्भ मोटर सेन्सरी हुँदैन, छुट्टा छुट्टै हुँदैन, दुईटा सँगै हुन्छ, mixed. Okay, it's अब all about the peripheral nervous system. Peripheral nervous सिस्टममा दुईटा, अटोनोमिक, सोमेटिक, सोमेटिकमा पनि दुईटा, सोमेटिकमा पनि दुईटा, एउटा के क्रानियल, अर्को के स्पाइनल। ब्रेनबाट निस्किएको छ भने क्रानियल, स्पाइनल कर्डबाट निस्किएको छ भने spinal. Cranial nerve may be sensory, motor, mix, but all spinal nerve are mixed. Is that clear? Is that clear or not? Let's start brain. Okay, brain को ओभरभ्यू दिन्छु, नेक्स्ट क्लासमा पढेर आउनु। This one is brain. Brain, ब्रेनको कति टाइप छ? क्लियर हुनु भएको छ नि? टाइप अफ ब्रेन, ब्रेनको पार्ट कति छ? तिनटा, तिनटा। एउटा के? फोर ब्रेन, फोर ब्रेन, हेर्नु है, fore brain, another one is mid brain, mid brain, another one is hind brain.
Forebrain, midbrain, hindbrain. Look here. ब्रेनको अर्को नाम के हो त? इन्सेफ्यालन। ब्रेनको अर्को नाम के हो? Encephalon. Encephalon. Now tell me, inflammation of the brain is called, inflammation of brain parenchyma is, inflammation of brain parenchyma is, brain parenchyma is, option number A, meningitis, meningitis. Option number B, encephalitis, encephalitis. Option number C, appendicitis, appendicitis. Option number D, all. Answer is itis. जहाँ लास्टमा आइटिस लाग्छ नि, this one is inflammation. जहाँ लास्टमा आइटिस छ, these are the inflammation. Gastric भन्नुहुन्छ कि ग्यास्ट्राइटिस? ग्यास्ट्रिक भन्नुहुन्छ कि gastritis? Tell me, gastric or gastritis? ढाँट्नु भयो, सोमबार हो होइन आज, ढाँट्न मिल्दैन। भन्दाखेरि त ग्यास्ट्रिक भन्नुहुन्छ नि, अबदेखि चाहिँ ग्यास्ट्रिक नभन्नु, ग्यास्ट्राइटिस, किनकि ग्यास्ट्रिक म्युकोसामा इन्फ्लामेसन हुने हो। मलाई ग्यास्ट्रिक, मसँग बिरामी आउँदा नि डक्टर मलाई ग्यास्ट्रिक भयो, पेट दुखो औषध दिनुहोस् भन्दै आउँछ। ग्यास्ट्रिक भनेको त ल्याटिन वर्ड स्टोमक हो के। ग्यास्ट्रिक भयो, पेट दुखो औषध दिनुहोस् भनेको डक्टर डक्टर मेरो पेट भयो, पेट दुखो औषध दिनुहोस् भन्ने जस्तै। पेट त सबैमा हुन्छ नि, पेट हुँदैमा पेट दुख्दैन। इन्फ्लामेसन भयो भने बल्ल ग्यास्ट्राइटिस। टन्सिल प्लस अर्को टन्सिल, टन्सिल दिनुहुन्छ यार, आजदेखि टन्सिल नभनिदिनु। Tonsil plus itis tonsillitis, itis थपिदिने हो कि। Meninges plus itis meningitis, encephalo plus itis encephalitis, appendix plus itis appendicitis. Itis. आजभोलि बिरामी यति स्मार्ट छन् नि, अचम्म हुन्छ कि त्यो आउनुभन्दा पहिला जस्तै के भयो भन्दा सिम्टम भयो भने, जस्तै मलाई डिफिकल्टी इन स्वालो, निल्न गाह्रो भने खोज्छ कि causes of difficulty in swallow भनेर सोध्छ, अनि डिजिजको लिस्ट आउँछ कि। तौल घटिरहेछ भने एउटा बिरामीले यस्तै गरेछ कि कजेस अफ वेट लस भनेर खोजेछ, एक नम्बरमा एड्स आएछ, दुई नम्बरमा क्यान्सर, एक नम्बरमा एड्स, दुई नम्बरमा क्यान्सर। अनि त्यसको हालत के भयो होला बिचरा, अब आफै गेस गर्नु। त्यही भएर little knowledge is dangerous. Doctor किन चाहियो र यति दुःखले किन पर्नुपर्छ? Okay, look here, this one is brain. यहाँ हेर्नु है, this one is brain, brain, यो ब्रेन हो। This one is brain. Brain is encephalo, यही इन्फेक्सन भयो भने this one is encephalitis. ब्रेनको covering छ, हेर्नु त, कभरिङ is called meninges. यो बाहिर ब्रेनभन्दा बाहिर स्कल छ नि त, बोन छ नि त, ब्रेनलाई त बोनले ढाकेको हुन्छ, यो बोन हो। ठ्याक्कै बोनमा एट्याच हुने एउटा लेयर छ, बोन र ब्रेनको बिचमा यो एउटा लेयर छ, त्यो लेयरको नाम के हो? बोन र ब्रेनको बिचको layer, this one is called, बोनतिरको layer dura matter हो। हेर्नु है, बोनतिरको लेयर डुरा म्याटर। अर्को ठ्याक्कै ब्रेनमा एट्याच भएको लेयर छ, कन्सेप्ट हेर्नु है, अर्को ब्रेनमै एट्याच भएको लेयर छ, यो ग्रिन कलरले देखाएको छु। ब्रेनमा एट्याच भएको लेयर, ब्रेनमा एट्याच भएको लेयरको नाम पाया म्याटर, पाया म्याटर। बिचमा एउटा लेयर हुन्छ, यो लेयरको नाम के हो? This layer is called, okay, pinky layer हो यो। This one is, त्यो लेयरको नाम के हो त? That is called arachnoid, arachnoid. These are the meninges है त, these are the meninges. Now tell me, covering of the brain is called, covering of the brain is called, covering of the brain is called meninges. भित्रदेखि बाहिरसम्म के बन्ने? हेर्नु त, पिएडी प्याड, PAD pad भने सम्झिने। सबभन्दा भित्र के रहेछ? पाया म्याटर। बिचमा के रहेछ? एराक्नोइड। सबभन्दा बाहिर डुरा म्याटर। डुराभन्दा तलको स्पेसलाई के भन्ने? ल हेर्नु त, यो डुराभन्दा तलको स्पेस, सब भनेको तल, ठ्याक्कै डुरा म्याटर भन्दा तल छ नि, त्यसलाई के भन्ने? Subdural space. Simple, डुराभन्दा तल छ भने सबडुरल। यदि यो एराक्नोइड भन्दा तल छ भने के नाम राखिदिनुहुन्छ? एराक्नोइड भन्दा तलको स्पेसलाई के नाम राखिदिनुहुन्छ? Sub arachnoid space. Sub arachnoid space. सबभन्दा बाहिरको लेयरको नाम के रहेछ? डुरा म्याटर। बिचको लेयरको नाम के रहेछ? एराक्नोइड। सबभन्दा भित्रको लेयरको नाम के रहेछ? पाया म्याटर। डुराभन्दा तलको रिजनलाई के भन्ने? सबडुरल स्पेस। र एराक्नोइड भन्दा तलकोलाई sub arachnoid space. Sub arachnoid, माथिको स्पेलिङ रङ भयो, सब एराक्नोइड स्पेस। हेर्नु है, सब एराक्नोइड स्पेस। मेनिन्जेसको कभरिङ अफ the brain भनौँ भने के रहेछ? Meninges. Inflammation of the meninges is called meningitis. कतिवटा लेयर छ? तिनवटा। सबभन्दा भित्र pia mater, arachnoid, dura mater. Now tell me, यो मात्रै लेप्टोमेनिन्जेस भनौँ भने कुन कुन लेयर कभर हुन्छ लेप्टोमेनिन्जेसमा? लेप्टोमेनिन्जेस कुन कुन लेयर ल भन्नु त? लेप्टोमेनिन्जेसमा कुन कुन लेयर पर्छ? पाया र एराक्नोइड। डुरा म्याटर बाहेक अरू लेप्टोमेनिन्जेस है त। पाया म्याटर र एराक्नोइड are लेप्टोमेनिन्जेस। पल शाह सुन्नु भएको छ? ह्यान्डसम छ नि, तर मभन्दा कम। ओके, पल शाह सुन्नु भएको छ? ओके, पल शाहलाई सम्झिन मन छैन भने पाले भने सम्झे पनि हुन्छ, PALE पेल भने सम्झे पनि हुन्छ। पेल, पाले, पल, हर्पल, एनिवे। पीबाट पाया म्याटर, एबाट एराक्नोइड, एलीबाट leptomeninges. Pia mater, arachnoid, leptomeninges. These are the covering of the brain. This much for today. Is that clear? Tell me. आजको क्लास गाह्रो छ, तर try to remember very simply way, एकदम सिम्पली। लेप्टोमेनिन्जेसको मिनिङ त्यही हो, दुईटा लेयरलाई लेप्टोमेनिन्जेस भन्ने। अब मिनिङ कहाँ हुन्छ त नि सबै। अब यो पछि अर्को सरको क्लास हुन्छ कि नेट लेप्टोमेनिन्जेस नेट गयो भने भिडियो कभर गर्ने हो। र जो जो पुरानो स्टुडेन्ट हुनुहुन्छ नि, हजुरले होल जुलोजी प्याकेजमा स्विच गर्नु भएन भने अब मेरो सर्टेन ह्युमन बायोलोजी सकिसकेपछि चाहिँ लाइभ क्लासको लागि चाहिँ हजुर इन हुनुहुन्छ है त। मैले पहिला नै भनेको थिएँ, ह्युमन बायोलोजी भनेर लिएको थिएँ मैले, 1500 लिएर सुरु गरेको थिएँ। अहिले होल जुलोजी प्याकेजलाई अहिले 2500 छ, 2500। ओके, आज क्लास छैन, आज फेरि मेरो ड्युटी छ, आज क्लास छैन। आजलाई यति नै गरिदिउँ न त, आज मेरो ड्युटी छ, फेरि म डिनरै खान पाउँदिनँ यार। यतिसम्म केही डाउट छ कि छैन? यतिसम्म नर्भस सिस्टममा यदि डाउट छैन भने हजुरलाई म जेसुकै कुरा बुझाइदिन सक्छु। गरिसकेकोले केही गर्नु पर्दैन, 500 पे गरेर गरिसक्नु भएको छ भने अर्को ग्रुपको लागि जस्ट स्क्रिनसट सेभ राख्नु। मैले लास्टमा ग्रुप बनाएपछि स्क्रिनसट पेसँगै एप्रुभ हुन्छ, त्यति बेला म एप्रुभ गर्छु। नर्भ इम्पल्स कन्डक्सन पढाउँछु, नो वरी। त्यो फिजियोलोजीमा पहिला एनाटोमी त सक्नु पर्यो। इनअर्ग्यानिकको क्लास छ हो आज, सकिन्छ कोर्स मजाले सकिन्छ के। अब फागुन छ, बल्ल कार्तिक भइरहेछ, मङ्सिर पुस माघ फागुन, 15 दिन अगाडि छोडे पनि त भने हजुरको लागि 3 महिनामा त कसो नसकेला र। पहिला अल्टरनेट डे पढाउँछु भनेको थिएँ, अहिले लगभग डेली पढाइराखेको छु।
के भन्छ राजेश सरको बिए भन्छ। ओके, र यो सेसनलाई हजुरहरू डेन्टिस्ट, ओके, अझै केही क्वेसनहरू सोध्छु है त। So largest cranial nerve is, largest cranial nerve is, largest cranial nerve is trigeminal, trigeminal है त। Largest cranial nerve is trigeminal, also called dentist nerve पनि भन्छ यसलाई, डेन्टिस्ट नर्भ, डेन्टिस्टलाई चाहिने नर्भ हो। Another one is longest cranial nerve is, longest, largest is trigeminal, longest cranial nerve is vagus. Shortest cranial nerve is, shortest cranial nerve is, shortest is olfactory. Sorry, you have to change, olfactory मा चेन्ज गर्नु ल। सर्टेस्ट मैले लास्ट टाइम अप्टिक भनेको थिएँ, मेरो बुकमा अप्टिक थियो, तर मैले यो चाहिँ दुईटा मध्ये अल्फ्याक्ट्री नै, दुइटै छोटो हुन्छ। मोस्टली चाहिँ अल्फ्याक्ट्री, सर्टेस्ट is अल्फ्याक्ट्री है त। यो स्लाइडमा हेर्नु त, यहाँ हेर्नु त, largest vagus, sorry longest vagus, largest trigeminal. अब मैले यसमा पनि अप्टिक लेखाएको छु, अप्टिक र उसमध्ये चाहिँ अल्फ्याक्ट्री नै सर्टेस्ट हुँदो रहेछ के, अल्फ्याक्ट्री। हार्टलाई सप्लाई गर्ने नर्भको नाम भ्यागस। थिनेस्ट क्रानियल नर्भ भन्नु भने के हो? थिनेस्ट क्रानियल नर्भ कसैले भन्न सक्नुहुन्छ? Thinnest cranial nerve trochlear, trochlear, thinnest is trochlear. Smallest cranial nerve is, smallest cranial nerve is abducens. Smallest is abducens. यति याद गर्नु है त। Longest vagus, largest trigeminal, smallest olfactory, thinnest trochlear, smallest abducens, smallest abducens. यति भएपछि क्वेसन बिग्रिँदैन। Thank you everyone, thank you. Smallest abducens हो, थिनेस्ट ट्रक्लियर हो। मलाई थाहा छैन है अरूले के भन्नुहुन्छ, जे कुरा भनेको छु I am damn sure. Thank you, thank you everyone. के भन्छ, बोटनी पढाउनु भन्दैछ। Thank you, thank you everyone.